यत्रो यत्रो माछा।
सो यहाँ चाहिँ तिनवटा बाटो छ होइन, कता जानु कता जानु भयो। अगाडिको साथीहरू चाहिँ कता गयो थाहा छैन हामीलाई। मजा आयो।
दाहिनेपट्टि
हामीले अरूलाई बेच्नु पर्दैन नि त, आफै खाने हो नि त।
त्यही भएर डल्लो बनाएको। चाखौँ ल कस्तो रहेछ। ए मुला पो चाख्दो रहेछन् मुला त।
भेट भने अब त।
माथि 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 माथि।
ओहो समीर, ठिक छ नि होइन पारा?
यस यस,
शिरमा शिरबन्दी लगाएर यिनी चाहिँ पुरा सजिएकी छिन्। हामी जस्तो मान्छेलाई केही असर गर्दैन क्या, हामी त बगेको खोला पनि छेकिदिन्छौँ। नबुझ्दै हेर्ने यहाँ के खोइ तपाईँको माल। यता पनि खोला छेक्न सुरु फेरि। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। ह्याप्स
ढिलो हाम्रो दाइले गर्दा है यो ढिलो भएको।
happy birthday. Hello everyone, from long time, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा नयाँ कन्टेन्ट लिएर। सो अनि आजको दिन चाहिँ हाम्रो बुद्ध दाईको चाहिँ बर्थडे रहेको छ, त्यही भएर चाहिँ हामी दाजुभाइ सबैजना मिलेर चाहिँ होइन, सो अलिकति टाढा अलिकति खोलाको नजिकतिर जाउँ भन्ने कुरो भएर चाहिँ आज हामीले हलिमेला चुज गरेर चाहिँ आज हामी हलिमेला भन्ने ठाउँतिर जान लागेको छौँ। सो भिडियो आज बोबाले हुनेवाला छ, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अनि म चाहिँ घरबाट निस्किनु पर्ने हुन्छ, अघि सबैजना बजारमा आएर बसिराख्नु भइरहेछ अरे भन्ने कुरो सुनिसकेँ मैले, कल आइरहेको थियो होइन। सो भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गर्नु होला। अन्त आजको भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। Let's go. ल गाइस, अहिलेको समयमा चाहिँ हामी हलिमेला पुग्न लागिसकेका छौँ। कस्तो लागिरह?
एकदम
सुकुन। अहिले चाहिँ हामी हलिमेला आइपुगिसकेका छौँ।
अब कहाँ जाने? बजार बस्ता गर्नु।
ल
आइसक्यौँ हामी एकदम लाएर।
कति मजा। सो गाइस फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। सो अब चाहिँ हाम्रो सामान निकाल्नु पर्ने हुन्छ। बोकम सबैले। जसको हो भने बोक्न चाहिँ बोकौँ न। कसो अरे?
यहाँ कराईमा पकाएर नखाने कुरो भइरहेछ।
होइन म के भन्दिनँ।
सिल बनाउने पर्यो, अझै भएन भने।
कहिले भरिनु त भयो अलि आउनुहुन्छ होइन? भयो त नि, आइज।
ल दाइ धन्यवाद, भरे आउनु होला। अहिले हामी जानेछौँ।
दाइको नम्बर दिएको
सेभ चाहिँ गरिराख्नु पर्थ्यो होला नि त।
पर्दैन, भरे आफै फोन गर्नु नि हामीलाई।
ए ल ल, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ आफ्नो गन्तव्यतिर। हाम्रो गन्तव्य चाहिँ निकै नै टाढा टाढा रहेको छ। सो अब यहाँदेखि चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। कसैकोमा छैन ल। सो अब चाहिँ यहाँ तपाईँहरूलाई म झोलुङ्गे पुल देखाउन गइरहेको छु। सो योभन्दा अगाडिको भिडियोमा पनि देखाइरहेको थिएँ। सो अब आज पनि देखाउने छु। So you can see.
पहिले त
Yeah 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 gang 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 gang.
साह्रो हलिने थिएँ।
तिमी चाहिँ लास्टमा। ल ठिक छ, ल ल ल लागौँ। अब यहाँदेखि फेरि हामी आफ्नो गन्तव्यतिर चाहिँ पाइला अगाडि निरन्तर बढाइराख्नुपर्ने हुन्छ, किनभने नपुग्नु सकिन्छ होइन, रात पर्न सक्छ गन्तव्यमा पुग्दा। सो हामी हिँडिरहेको छौँ। सो गाइज हामी चाहिँ खोला छेउसम्म आइपुगिसकेको छौँ अहिले चाहिँ। यहाँ लाइटर पाइन्छ कि भनेर आएको हो खासमा चाहिँ, तर यहाँ त पसल पनि बन्द बन्द जस्तो लाग्यो, लाइटर पनि होइन रहेछ होइन। सो अब हामीले के गर्नुपर्ने हुन्छ त अब यहाँ?
अब हामीले यहाँबाट मागेर लगेर भरे फिर्ता ल्याइदिने कुरा गर्नुपर्छ।
सो हामी फिर्ता ल्याइदिने बाचा गर्दै यहाँदेखि।
फिर्ता हुने वाले।
ल धन्यवाद तपाईँहरूलाई।
हजुर
हस् धन्यवाद तपाईँहरूलाई। हामीले लाइटर फिर्ता गरिदिने बाचा गर्दै हामीले यहाँबाट चाहिँ एउटा लाइटर मागेर चाहिँ गन्तव्यतिर अगाडि बढिसकेका छौँ।
ल साथीहरू, हामी त यो पुलको बाटो जाँदैछौँ।
सो गाइस सबै गए, म मात्रै एक्लै छु। कस्तो मजा। यो चाहिँ हाइड्रो पावरको पानी जाने पाइप अरे। सो गाइस हामी चाहिँ यहाँनिर अब गन्तव्यमा आइपुग्न लाग्यौँ। सो त्यही भएर चाहिँ हामी यहाँ दौरा खोज्दै हिँड्दैछौँ होइन। सो सबैजना अगाडि जाँदै हुनुहुन्छ दौरा बोकेर अलिअलि। अब म पनि बोकिरहेको छु। यहाँनिर चाहिँ ठुलो रहेछ। अब एकछिन मैले क्यामेरा अफ गर्नुपर्ने हुन्छ।
हामी चाहिँ अहिले बाटो भुलेर चाहिँ यता जाने कि त्यता जाने भनेर
यहाँ चाहिँ दुईवटा बाटो छ होइन। सो दोधारमा पऱ्यो तिनवटा छ। सो यहाँ चाहिँ तिनवटा बाटो छ होइन। कता जानु कता जानु भयो। अगाडिको साथीहरू चाहिँ कता गयो थाहा छैन हामीलाई। उनीहरू चाहिँ अगाडि अगाडि नै, हामी चाहिँ दाउरा खोज्दै थियौँ। अब यहाँ तिनवटा बाटो छ, कता जाने जाने भयो। यता एउटा, यता एउटा, यता एउटा, कुन चाहिँ बाटो जाने हो त कन्फ्युज भयो। अब यहाँ कल गर्नुपर्ने हुन्छ।
फोनै लाग्दैन झन्।
अब फोन पनि लाग्दैन। समाजले के भन्ने हो, यता गयौँ भने यता आएको छु मनलान, अब यतातिर झऱ्यो भने यता छु मनलान, पिरमा पो पर्यो त हामी त। गाह्रो छ त भाइ, कन्फ्युज भएर यहाँनिर बस्नुपर्ने भएको छ। दौरा चाहिँ यहाँ छ होइन, हामीले दौरा खोजिसकेका छौँ। सो अब कता जाने हो त?
दाजु कता हो यो तिनवटा बाटो? यता दायाँ बायाँ कता हो? ठाडोतिर होइन हो। यो तिनवटा बाटोमा आएपछि अनि खोइ यता भुलियो त बाटो कता उँधो कि उँभो, कता दायाँ बायाँ? सिधै यहाँ उँधो दाहिनेपट्टि कुन?
डाँडा के यताको त दाहिनेपट्टि
कराम त एकचोटि कराम त,
ल सुन्ने हो
कता भने
डाँडादेखि ओह्रालो पनि कताको ओह्रालो त्यो खोलाको यो
यतै होला। ल अब यतै जानुपर्ने हुन्छ हामी चाहिँ, जहाँसुकै होस् अब हामी यतै जान्छौँ जसरी भए पनि।
उब्रेको चाहिँ लिएर आउनु। ल
ल ल मालको दाउरा बोकियो, अब लाग्यो।
ल यसरी लाग्यो।
यता भने केही छैन, मेरो भागमा अलिअलि परेछ, मैले पनि बोक्नुपर्ने हुन्छ। मैले पनि यसो दाउरा चेपिसकेँ होइन। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ उँधोतिर। यतै रहेछ तल सिटी फुकेको सुनियो है। म पछाडि परेको छु अहिले, लास्टमा मै हराउनु पनि सक्छु। अकेले अकेले खतरनाक जङ्गल छ खोलाको छेउमा। सो एकछिन अफ गर्छु है त, अब एकैछिन एकैचोटि तल हेरौँला अब। सो गाइज हाम्रो वीरेन दाई चाहिँ चुलामा बस्नु एक्सपर्ट भएको कारणले गर्दाखेरि अघि आगो बालिसक्नु भएछ। लुगा चाहिँ मैले फेरि खोल्नुपर्ने हुन्छ।
बसेर थाहा नै छैन हाम्रो वीरेन दाइलाई थाहा छैन के के भन्दैछ भनेर।
दाइ त कन्फ्युज भएर बसिरहेको भएछ त।
कन्फ्युज त्यो पनि बन्दैछ। अनि त्यसमा के
आज त रोइला हटाउने हो
केटा हो,
वीरेन दाइ।
सुरुमा चाहिँ सेकुवा खानेछु। आज के के आइटमहरू बन्दैछ बबालसँगले। यहाँ पनि छ, यहाँ पनि के बन्छ, मुलाहरू पनि ल्याइदिइरहेछौँ, यता मिटहरू सबै ल्याइरहेछौँ। यहाँ टक्कसँगले अहिले चाहिँ कफी हान्दैछौँ भाइ।
अझै कफी खानु मन लागिसक्यो दाइ।
हो
लगाइ चाहिँ अहिले त्यहाँनिर बुद्ध दाईको एकदम पकाइ चल्दैछ होइन। यहाँ बुद्ध दाईले कस्तो पकाउँदै हुनुहुन्छ हेरौँ।
मासु पकाउँदैछौँ।
सर बारेर कस्तो लागिरहेछ दाइ?
बब्बाल हुँदैछ यहाँ। अब कस्तो लागिरहेछ भन्दा चाहिँ आज यसो आइयो, अब रमाइलो गर्दैछौँ। सो अझै बाँकी छ, त्यही हो।
ल है त, ए जे पाक्छ त्यही खाने हो। दही पकाइ चल्दैछ, दहीको पकाइ पनि देखाइदिउँ। सो गाइज अहिलेको समयमा चाहिँ यहाँनिर पकाउने कार्यक्रम चाहिँ मस्तसँगले चलिरहेको छ होइन। सो सबैजनालाई पकाउनुतिर लागि परिसकेका छन्। सो म चाहिँ यहाँनिर डाँडामा आएर बोल्दैछु। यिनले प्याजी पकाएको मुखमा नअट्ने डल्लो डल्लो बनाएको छन्। अनि कस्तो रहेछ प्याजी?
हामीले अरूलाई बेच्नु पर्दैन नि त,
बाबा
कसो अरे?
हामीले अरूलाई बेच्नु पर्दैन नि त, आफै खाने हो नि त।
त्यही भएर डल्लो बनाएको। ल ठिक छ, ल ठिक छ, ठिक छ।
खाएपछि डर खानुपर्छ नि त,
जे होस् मिठो छ।
होइन? अरूले त
तर यो पाकेको बित्तिकै खानु छ भने चाहिँ मजै हुने रहेछ है, तातो तातो नि त।
रहनु पनि पर्यो नि त।
खोइ तपाईँको माल
यहाँ टक्कसँगले हाम्रो यहाँ यो भाँडोमा टक्क तयार छ।
ल्याउनु न त नि, परेको अस्ति हो। नै दाइ खानु खाँदा भइगयो। ल है
चाखौँ
चाखौँ ल कस्तो रहेछ। ए मुला पो चाख्दा रहेछन्, मुला त मुलाले मुला चाखेर हुन्छ नि।
नामै मुला, कसले राखेको यो मुला? नामै मुला।
खानु हुँदैन नि बाबा।
सबैले मिलेर मुला।
ल खाऊ है खाऊ। दाइ त ऊ छोपेर राखिरहेछन् सकिन्छ भनेर,
सकिन्छ भनेर छोपेर आइछ साथीहरू।
पुरा छोपेर पो राखिराख्नु बुढा त। दाइ ठिक भएछ? ल बजाउ है बजाउ।
यसले एउटा चटनी चाहिँ छोडेको क्या है,
यहाँ ठुलै बजाउनु पर्ने हुन्छ हामीले त, फेरि शान्तिनो बजायो भने चित्त बुझ्दैन भनेर अहिले त ठुलै टिपेको दामी भएछ।
भाइ
के चाख्ने बुढा? चाख्ने त बोल्नु पनि भ्याएको छैनन्।
यस्तो मिठो छ नि गाई, बोल्नै भएन क्या। ल है अब के चाख्यो हो
हेर न यो फेरि रातो सुकुटी। लु त म केही भन्दिनँ है।
बुढा चाखौँ। सुँगुर कहिले खानुभएको छ छैन लाइफमा?
अहिले खाएको हुन्छ। दाइ त अब के भन्नु,
हातमै देखिहाल्नुहुन्छ।
हामी त अब
बेट हो नि अब त।
छोड्ने कुरो चाहिँ हुँदैन फेरि सुँगुर चाहिँ, दुनियाँ छोडिन्छ सुँगुर छोडिँदैन।
बन्दैन।
ल अहिले क्रममा हामी माछा पक्र्दैछौँ यही डल्लैसँगले। हाम्रो वीरेन दाई चाहिँ आजको माझी।
पयाङ्गु हो बुढा,
ए पयाङ्गु हो, पयाङ्गु,
आजतिर दाजु आजको पयाङ्गु।
आजको पयाङ्गु। ए ल
ए माछा मर।
पानी खोइ, पानी राम्रो राम्रो।
यतै यहाँ देखाइदिउँ।
मरेछ नि माछा, मरेछ। हेर हेर,
अहिले चाहिँ यहाँनिर खोला थुन्ने कार्यक्रम भइरहेको छ सेउला भाँचेर।
हाम्रो वीरेन दाईले चाहिँ त्यहाँ खोला छेक्नु हुँदैछ। हामी यहाँ सेउला भात्दैछौँ घुटुङटुङ। ओहो समीर ठिक छ नि होइन?
यस यस एकदम
पारा ए पारा गुड छ।
यहाँ चाहिँ छेक्ने कार्य अगाडि बढिरहेछ। यति चाहिँ छेकियो होइन, अब यहाँदेखि बढिन्छ। अनि यता दाइ छेक्दै हुनुहुन्छ त्यहाँ, यता पनि छेकिसकेको छ। शिरमा शिरबन्दी लगाएर यिनी चाहिँ पुरा सजिएकी छिन्। शिरबन्दी।
शिरबन्दीहरू।
ए बुढा माछा समात्न आँट्यो क्या छ भनेर। यता यता स्पाइडरम्यान, स्पाइडरम्यान। आम्मा लिएर आउनु न यहाँ समात्नु माछा। ल मासमती बाहुबली कि जय। बिस्तारै बिस्तारै।
यहीँ छ टेको न एकचोटि त्यहाँदेखि त हाल्देऊ त्यहाँनिर। चाइनाबाट ल्याएको नाउमा चढेर आऊ नि त ल, एकचोटि स्पिड आउनु यस्तो। यहाँ ल्याएर हालिदिउँ न यहाँनिर, त्यसले नि सेभ गरिहाल्छ नि। गइसकेको माल झन् बाँचो, खिच्नु पर्यो नि त। ए मुनिबाट ढुङ्गा उठाएर हालिदेऊ न। आज माछा पर्ला जस्तै छ।
परिसक्यो त माछा।
पासो फेरि यहाँ छ, यो एउटा पासो, त्यहाँ एउटा पासो, त्यहाँसम्म होइन। अनि यता तल त छँदैछ त्यसो भने जालमा माछा पर्यो। हामी जस्तो मान्छेलाई केही असर गर्दैन क्या, हामी त बगेको खोला पनि छेकिदिन्छौँ, बगेको खोला पनि छेकिदिन्छौँ हामी। नबुझ्दै हेर्ने यहाँ के ल गाइस, हामीले चाहिँ यहाँनिर पुरै छेकिसकेका छौँ। सो पानी यहाँदेखि यता यता यो ढुङ्गाबाट चाहिँ यता कटाएर जान लागेको छ होइन। सो यहाँनिर चाहिँ पानी सुकिसकेको छ, यी माछा चाहिँ यहाँनिर छ अलिअलि। सो अब चाहिँ हामीले भयो दाइ माथि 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 बल्ल बल्ल अहिलेको भन्दा सानो रहेछ,
ए ठुलो रहेछ नि, यही हो कालो कालो नि अहिले समातेको।
ठुलो रहेछ,
सबसे ठुलो रहेछ नि अलिकता।
यत्रो थियो, यत्रो थियो माथि अलि यत्रो थियो।
यहाँ अझै ठुलो छ होला जस्तो लागिरहेछ मलाई।
अर्को पनि छ।
सो गाइज अब चाहिँ हामीले यहाँनिर खोजिसक्यौँ, यति नै हो। सो अब चाहिँ रात पनि पर्दै गयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ मछली,
धेरै खतरा खतरा ए
खतला खतला मछली ए। अब हामी चाहिँ जानुपर्ने हुन्छ। सो अब यहाँदेखि हामी जान्छौँ, तपाईँ भिडियो हेर्दै गर्नु होला होइन।
यत्रो यत्रो माछा झन्डै मात्रै
जोड्नु बाँकी छ, ढिलो हाम्रो दाइले गर्दा है यो ढिलो भएको।
माछा हेर्नु न, माछा देखाउन
ए माछा चाहिँ यत्रो माछा मार्ने भएर बिरयानीको हालत चाहिँ यो हालत भइरहेछ। ल
ह्याप्पी बर्थडे। अब चाहिँ हामीलाई भोक पनि लागिसकेको छ, अब चाहिँ हामीले खानुपर्ने हुन्छ।
कतिजना जानुहुन्छ?
ह्याप्स
5जना?
ल है सुरु गरौँ।
आउनु न।
सो गाइज यहाँको हाम्रो कार्यक्रम चाहिँ सकिएर अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। सो यहाँदेखि चाहिँ हिँड्यौँ, अब गाडी आइपुग्ने बेला हुन लाग्यो होला। अब यहाँदेखि चाहिँ हामी एकैचोटि घरतिर लाग्नेछौँ। जङ्गलको बाटो जुन बाटो आयो त्यही बाटो फर्किनेछौँ। जता सजिलो छ त्यतै जाउँ न। पुल त मालको रहेछ नि। वीरेन दाइ खुसी भएर फेरि हेर्दै हिँड्नुपर्छ नि। ए गाडी पनि आइसकेछ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल सानो सानो मान्छेहरू अगाडि
मेरोमा बस्छ भने त्यसो लास्टै।
बस्नु चाहिँ पाउनु पर्यो कि
होइन, जाडोमा त अलिक कोचेर हिँडेकै राम्रो कि।
हो हुन त। सो गाइज आजको भिडियो यति नै होइन, जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो नयाँ काम पनि छिट्टै आउँदैछ। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि अरू के भन्ने र कमेन्ट गरिदिनु होला होइन। सो अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला। अनि आजको ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो मोबाइल बिग्रेर अहिले एक्टिभ हुन पाएको छैन। सो छिटै नै म ब्याक टु ब्याक आउनेछु होइन। सो त्यति बेलासम्मको लागि मलाई बिदा दिनु होला। हस्त नमस्ते, टाटा, बाई बाई।